यस्तो उकालो चढ्दा चढ्दै यहाँ चौरी गाई हो कि बाख्रा हो कि के हो भेट्यो होइन, बाख्रे।
चिङ्रा। चिङ्रा।
च्याङ्रा हो कि बाख्रा हो खै चिन्न सकिनँ। बथानै छ है त्यहाँ माथि। पानी नि पर्न आँट्यो गाइज, पानी परेर बाटो हिलो भइसक्यो। यस्तो बाटो, यस्तो बाटो छ। यहाँबाट कति टाढो छ नि गोसाइकुण्ड, कति टाढो छ खै? कसले भन्छ, कसले भन्छ खै, कसले भन्ने हो? यसले भन्ने हो। कति टाढा छ गोसाइकुण्ड? ए सेतु, कति टाढा छ? कति धेरै हो नि यार। आहा, हाई, के छ खबर? धेरै रहेछ नि यार। हामीलाई जान दिने हो, यताबाट जान्छ नि होस्।
ल ल ल ल गाइस, यहाँबाट त होटल पुगिन्छ, कहीँ पुगिन्छ गाइस।
पुगिन्छ कि पुगिन्छ गाइज, कति धेरै हुने यार। बाख्रा रहेछ है गाइज, त्यो चाहिँ बाख्राको मालिक चाहिँ हुनुहुन्छ। बाख्रालाई जुकाले धेरै खाँदो रहेछ गाइज है, यहाँ जुका लाग्दो रहेछ। बाटो हेर्नु यस्तै छ गाइज, देउराली कटेपछि यस्तै उकालो छ है, पुरै यस्तै छ। पसिनाले लोत परिसक्यो गाइज, भिजिसक्यो, हिँड्न पनि सकिएन राम्ररी। यस्तो छ गाइज, आज मान्छेको हालत खराब छ यहाँ। हिँडेपछि हिँडिराख्नु पऱ्यो बाटो। यस्तो पतिङ्गरवाला बाटो हो गाइज, पतिङ्गर छ सबै। गाइज हामी देउराली कटेपछि होइन पुरै पानीले भिजियो कि, यस्तो हालत हो है। पुरै पानी परेको रेनकोट लगाएपछि नि यस्तो भिजियो होइन। अहिले यहाँ चाहिँ के अरे यो के भन्छ यो ठाउँ, सिग्मा गुम्पा हो कि के ठाउँमा आएर हामीले कफी खाँदैछौँ है गाइज। यस्तो हालत छ यार, हेर्नु न केटाहरू सब भिज्यो हामी नि। गाइज यहाँ चाहिँ यसरी ढुवानी गरिन्छ है, ऊ सामानहरू चाहिँ यसरी ढुवानी गरिन्छ यस्तो बाटो जग्गाहरूमा। सामान लिन जान होला होइन, यस्तो बाटोमा होइन यसरी ढुवानी गरिन्छ।
यसको जुरो रहेछ यार अगाडि त लड्किरो क्या।
गाइज यसरी ढुवानी गरिन्छ, यहाँ बाटो छैन नि त, यसैमा हो होइन सबै सामानहरू ल्याउने पुऱ्याउने। साथीहरू यो बर्खा मासमा आउँदा चाहिँ पानीको केही भरोसै नहुने क्या, पानी परेर यस्तो हालत छ। हामी यहाँ रेनकोट लाउन बसेकै यही बेला साथीहरूले कुरकुरे फोरेर खाँदैछन्। ए, ब्यागबाट निकाल्यो भाइ, रेनकोट लगाएर तयार भइसक्यो होइन साथी हो। नै यस्तो पानी पऱ्यो होइन, हाम्रो यस्तो अलिअलि फोटो खिच्ने ऊ थियो होइन। यस्तो छ चिप्लो बाटो, तलको बाटो नि यस्तो छ, यस्तो बाटो हुँदै आएको। यहाँ हाम्रो साथी हुन्, यो पनि साथी हो नि, नेपालको झन्डा बोकेर बस्छन्। गाइज हामीहरू चाहिँ चोप्लाङ पाटी पुग्न लाग्यौँ होइन। चोप्लाङ पाटी पुग्नुभन्दा अगाडि हेर्नु न, दुवैतर्फ होइन लालीगुराँसै लालीगुराँस छ के, माथितिर पनि लालीगुराँस, यता पनि लालीगुराँस। यो लालीगुराँस फुलेको बेलामा आउने हो भने त एकदम बबाल मजा आउँछ होला यार गाइज यार हेर्न यार लालीगुराँस यार, नेपालको राष्ट्रिय फुल है। त्यो हेर्न चाहिँ अब त्यस्तै चैत वैशाखमा फुल्छ भन्ने सुनेको छु होइन मैले, त्यतिखेर आउनुपर्छ गाइज होइन। अब बेला चाहिँ हजुरहरू आउनुभयो भने त्यतिखेर चाहिँ एकदम बवाल यो देख्न पाउनुहुन्छ क्या। अहिलेकै गाइजहरू पानी परेर है यस्तो हालतमा हिँड्नु पऱ्यो लौरी बजाउँदै होइन। आज लौरीबिना जाने, लौरीबिनासम्मको यात्रा आजको हाम्रो, त्यहाँसम्म पुग्न अझै 1 देखि 1.5 घन्टा लाग्छ हामीलाई। हामी चाहिँ चोप्लाङ पाटी आइपुग्यौँ होइन, चोप्लाङ पाटीमा होइन गाइज, चोप्लाङ पाटी है, चोप्लाङ पाटी पुग्यो। अब यहाँबाट लगभग 1 घन्टा जतिको यात्रा होला होइन, त्यहाँभन्दा बढी नै हुनसक्छ। त्यसपछि हामी आफ्नो आजको डेस्टिनेसन लौरीबिनामा पुगिन्छ गाइज होइन। यहाँ चाहिँ चोप्लाङ पाटीमा आइपुग्यो। लौरीबिना 1.5 घन्टा भनेको 1.5 घन्टा लाग्छ अरे। यहाँ आएपछि दृश्य हेर्नु न, बादल खुलेपछि होइन यस्तो दामी दृश्य देखिँदो रहेछ अरे यहाँबाट। यो चाहिँ चोप्लाङ पाटीको होमस्टेहरू। यता चाहिँ घाम लाग्छ गाइज हेर्नु है, उता घाम लाग्छ होइन, हाम्रो यहाँ पानी पऱ्यो। ल हेर्नुहोस् गाइज होइन, हामी चोप्लाङ पाटीबाट लगभग आधी बाटो आइसकेपछि चाहिँ होइन यस्तो राम्रो भ्यू छ कि हेर्नु न। उतापट्टि पुरै घाम लाग्छ होइन, उता त्यो बादल पारी होइन, त्यो डाँडो पारी होइन पुरै घाम लाग्छ, यता पानी परिरहेको क्या। यस्तो चाहिँ हामी यहाँ बिसाइरहौँ होइन अहिले। यहाँ माथि हेर्नु न पहरो, पहरै पहरो छ कि यस्तो। पानी लगातार पर्न लाग्यो, 3-3.5 घन्टाबाट बढी भएन, 3.5 घन्टाबाट बढी भइसक्यो होइन।
हिजो आउँदा नि त्यस्तै भयो।
पानीमा हामीले रेनकोट पुरै लाएर हिँडेछौँ होइन, रेनकोटमाथि यो प्लास्टिक पनि छ होइन, भित्र एकदम नभिजोस् भनेर होइन सबै व्यवस्थित तरिकाले हिँडेछौँ। त्यही पनि चिसोले त बिगारिहाल्छ नि होइन, चिसोले बिगारे है।
यसलाई बिचराले।
अब हामी लगभग 1 घन्टामा चाहिँ लौरीबिना पुगिन्छ होइन। त्यहाँ अब राजाको बास त्यहाँ हुन्छ है। यस्तो छ, हामी सबैले प्लास्टिक भिरेर आयौँ, एउटाले प्लास्टिक खोलेर यहाँ राख्यो नि। हेर्नुहोस् होइन, हामी चाहिँ पुरै बादलको माथि छौँ कि। यो तल होइन डाँडामा हेर्नु न, पुरै बादल के बादलले ढाकिया। उतापट्टि चाहिँ पुरै गाउँ छ होइन, उतापट्टि घाम लागिरह, यता बादलले ढाकिया, यता पनि यस्तो छ है, पुरै बादल छ। हामी चाहिँ यहाँ यो प्रतीक्षालयमा आएर बिसायौँ होइन। यो चोपल्याङ पार्टीबाट 1 घन्टा जति हिँडेपछि आउँदो रहेछ, त्यहाँ आएर बिसाइया। यसो छ चारैतिरको नजारा हेर्ने बवाल चाहिँ गाई चाहिँ कसम भनेको आउनु पर्ने ठाउँ हो कि यहाँ चाहिँ। गोसाइकुण्ड यात्रा गाइज रक्स। हामीहरू चाहिँ होइन बादल पारीको देश भन्छ नि होइन, यो बादल पारीको देशमा छौँ कि।
पाइयो। हिमालयनबाट पानी परेको थियो। त्यसमा चाहिँ उता हिमाल
हेर्नु न, सूर्यास्त हुन लाग्यो है। यता हेर्नु यस्तो छ तल पुरै।
यतातिर छ,
ओ उता हिमालयहरू, हिमालहरू न यस्तो बाबा हिमालहरू छ नि, पुरै हिमालय हिमाल छ नि कि त।
यता पुरै बादल छ,
यो सब कुहिरोले छेक्या भएर माथि माथि पुरै हिमालयहरू चुचुरो देखिया, यो पुरै हिमाल होइन।
यतातिर पनि युवराजको बोर्ड रहेछ, पोस्टर।
यस्तो बवाल दृश्य हो कि। हेर्नु न कस्तो दामी देखेको क्या। यो भनेको पश्चिममा सूर्यास्त भइरह होइन, हाम्रो भनेको यता त पूर्व हुन्छ नि त होइन। अहिले यहाँ रातिको लगभग 7 बजिसक्यो होइन, 7 बजे यता हाम्रोतिर यसलाई पूर्व भन्छ, यता चाहिँ यता पश्चिम पर्दो रहेछ गाई चाहिँ। भइरह हेर्नु न यहाँ पाहा हिमाल यस्तो मक्खन देखिने यार। तल पुरै बादलले छेक्यो होइन, माथि हेर्नु न, माथि पुरै घाम लागिरह यस्तो छ। अनि तर यो चाहिँ एकदम राम्रो गरेर रहेछ क्या हिँड्नको लागि होइन, पुरै माथिसम्म राख्दै होइन। यो छोयो भने नि गाइज, यो यस्तरी छुनुपर्छ होइन, यो पुरै आइस छ क्या, जमेको आइस जस्तो छ क्या। छैन हेर्नु पछाडिको दृश्य होइन, हामी लगभग लगभग अब पुग्न आँट्यौँ होइन। हो त्यो माथि देखेको डाँडा हो होइन, त्यो माथि देखेको डाँडा हो। साथी एउटा उता खान एउटा यता खान भिडियो बनाइरहन् होइन। उहाँ हेर्नु हिमालको दृश्य क्या बवाल देखिया, हिमालको दृश्य दामी छ है गाइज। यस्तो छ यार ठाउँ पनि। घाम हेर्नु न, अहिले घाम उता ला होइन, तल के घाम थिएन, अघि पानी परिरहेको थियो। यस्तो छ, अनि यहाँबाट हुन्छ बवाल दृश्य चाहिँ राम्रो राम्रो देख्नु पाइन्छ है गाइज, माथि माथि आउँदै गाइज। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। ल एउटा।